ग्यास आपूर्ति पर्याप्त रहेको दावी सरकारले गरिरहेको भए पनि व्यवहारमा त्यस्तो छैन। उपभोक्ताले ग्यास पाउन अनेक सास्ती भोग्नु परिरहेको छ। केही दिन यता ऊर्जा मन्त्रालयले ग्यासको सट्टा इन्डक्सन चुलो प्रयोग गर्न आग्रह गरिरहेको छ, तर उपभोक्तालाई भने इन्डक्सन चुलो किन्छु भन्दा पनि सहज रूपमा पाउने अवस्था छैन। लामो समयसम्म नेसनल ट्रेडिङको गोदाममा थन्किएर बसेका इन्डक्सन चुलो खाद्य तथा व्यापार कम्पनी लिमिटेडले सकिएको बताएको छ। बिहिबार चुलो किन्न खाद्य तथा व्यापार कम्पनी लिमिटेड थापाथलीमा लाइनमा लागेकाहरू लामो समयसम्म कुराएपछि चुलो सकिएको जानकारी गराएको भन्दै आक्रोशित हुँदै घर फर्किए। खाद्यका कर्मचारीले आफ्ना मान्छेलाई गाडीका गाडी इन्डक्सन चुलो दिएको लाइनमा बसेकाहरूको आरोप छ। तर खाद्य तथा व्यापार कम्पनी लिमिटेड थापाथलीका प्रमुख रणबहादुर बुढाले भने आफूले पारदर्शी रूपमा काम गरेको दावी गरेका छन्।
यी आम उपभोक्ताहरू कर्मचारीहरू चाहिँ हुन् कि के हुन् हेर्दाखेरि पनि चाहिँ थाहा पाउनु भएको छ, लाइन लागेको चाहिँ छ। कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्ने चाहिँ हाम्रो कम्पनीको नियत पनि हुँदैन, ध्येय पनि हुँदैन। आम जनता कर्मचारी हाम्रो लागि बराबर चाहिँ हुन्, कसैलाई पनि त्यस्तो चाहिँ गरेको चाहिँ छैन। तपाईँले सप्रमाण चाहिँ कुनै किसिमले आउँछ त्यसको चाहिँ हामी चाहिँ जिम्मेवार चाहिँ छौँ। यो चाहिँ के चाहिँ छ भने अलिकति यसमा चाहिँ कुरा चाहिँ के हो भनेपछि अब आज इन्डक्सन चाहिँ सकिसकेपछि जो लाइनमा चाहिँ बस्नु चाहिँ भएको थियो सबैलाई उपलब्धता हुन चाहिँ सकेन, नसकेपछि त त्यो किसिमले चाहिँ आउँदाखेरि अलिकति टेन्सनमा तनावमा चाहिँ हुने स्थिति चाहिँ हो। त्यस्तो बिल्कुलै होइन है सर। चाहिँ त्यो किसिमले हामी त आनन्दसँग चाहिँ सजिलोसँग सुरक्षाकर्मीको रोबरमा राम्रोसँग चाहिँ राखेका छौँ।
उपभोक्ताको माग सम्बोधन गर्न छिट्टै थप इन्डक्सन चुलो आयात गरेर वितरण गर्ने प्रतिबद्धता पनि उनले जनाएका छन्। इन्डक्सन पाएकाहरूले पनि सहज रूपमा प्राप्त नगरेको बताए।
टाइममा जुन आफूले खोजेको सामान हुन्छ त्यो चाहिँ भेटिरहेको हुँदैन हामीले। जस अहिले यो चाहिँ अब यो पनि कोटेश्वरबाट आयौँ, मेन बाटो हिँड्न मिल्दैन नि, भित्रभित्र हुँदै आयौँ हामी। त्यसैले गर्दा 11 बजी यहाँ आइपुग्यौँ हिँड्दै आएकोले गर्दा। अनि लाइन बसेर बल्ल बल्ल यो पनि पाउँदैन भनिरहनु भएको थियो, पाइयो एउटा एउटा।
आउन जानकै कठिनाइ त पहिलो कुरो भइगयो अहिलेलाई होइन, केमा आउने, कसरी जाने, कसरी बोकेर पुर्याउने। दोस्रो कुरो चाहिँ लाइन बसेको कुरामा चाहिँ धेरै ठुलो लाइन हुने अनि लाइनमा धेरै अब त्यो नजिक नजिक बस्ने समस्याहरू छ होइन, अलिकति डिस्टेन्स मेन्टेन नगर्ने। अनि लाइन बसेको मान्छेहरूले पनि सबैले सामान पाउँछ कि पाउँदैन भन्ने अलिकति शङ्का रहने होइन, अनि नपाउनेलाई बढी चाहिँ आक्रोश हुने।
खाद्यले इन्डक्सन चुलोको मौजदात सकिए पनि अन्य दैनिक उपभोग्य वस्तु भने पर्याप्त रहेको बताएको छ। विभिन्न किसिमका चामल, दाल, कर्णालीको सिमी पर्याप्त मात्रामा उपलब्ध रहेको खाद्यको भनाइ छ।
जब जब राष्ट्रिय सङ्कट आउँछ तब नागरिकहरूले राज्यको आवश्यकता महसुस गर्छन्। यो सङ्कटको घडीमा पनि नागरिकले राज्यको आवश्यकता महसुस गरेका थिए, तर राज्यले पर्याप्त रूपमा इन्डक्सन चुलो उपलब्ध गराउन नसकेको भन्दै उपभोक्ताहरू रिसाइरहेका छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।